नमस्कार, नाइस समाचारमा स्वागत छ। म कुसुम। सुरु गरौँ मुख्य न्युज हेडलाइन्सहरूबाट। वाणिज्य ब्याङ्कहरूलाई मर्जमा जान पुनः अर्थमन्त्रीको सुझाव। निक्षेप र कर्जा बीचको ब्याजदर अन्तर पालना गराउन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन। शुक्रबारदेखि शहीद सप्ताह सुरु। माघ 16 गते लैनचौरमा ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली सभा गरिने। एक सातादेखि दिनहुँ जसो घाम लागे पनि बिहान र बेलुका चिसो चिसो बढे पनि काठमाडौँ उपत्यकाको तापक्रम 0 डिग्रीमा नझर्ने मौसमविदको भनाई। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 26 पुग्यो। वुहान सहितका सहरमा यातायातका साधन अवरुद्ध। र साबिक विजेता मनाङ मर्स्याङदी शीर्ष स्थानमा। अब समाचार विस्तारमा। शहीद सप्ताह शुक्रबारबाट सुरु भएको छ। शहीद सप्ताह कार्यक्रम अन्तर्गत पहिलो दिन शुक्रबार शहीद शुक्रराज शास्त्रीलाई प्राणदण्ड दिएको स्थान टेकु पचलीमा श्रद्धाञ्जली सभाको आयोजना गरिएको थियो।
त्यस्तै शुक्रबार नै ललितपुरको पुलचोकमा रहेको शास्त्रीको शालिगमा श्रद्धाञ्जली सभाको आयोजना गरिएको थियो। कार्यक्रमका सहभागीहरूले शासकीय शक्ति जनताका हातमा पुर्याउन बलिदानी दिने शहीदको योगदानका कारण नेपालमा गणतन्त्र ल्याउन सफल भएको बताएका थिए। राणा शासन विरुद्ध लागेको भन्दै शास्त्रीलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकु पचल स्थित खरीबोटमा र माथेमालाई सिफल उकालोमा बकाइनाको रुखमा झुन्ड्याएर प्राणदण्ड दिएको थियो। त्यस्तै श्रेष्ठ र चन्दलाई शोभा भगवतीमा गोली हानेर प्राणदण्ड दिएको थियो। शहीद सप्ताहका बाँकी कार्यक्रममा यही माघ 13 गते सिफलमा शहीद माथेमाले अमरत्व प्राप्त गरेको स्थानमा र माघ 15 गते शोभा भगवतीमा शहीद श्रेष्ठ र चन्दले अमरत्व प्राप्त गरेको स्थानमा श्रद्धाञ्जली सभा गरिनेछ। त्यस्तै माघ 16 गते शहीद स्मारक लैनचौरमा ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली सभा गरिने तयारी गरिएको छ।
सभामुखका लागि उम्मेदवारी दिनुभएका अग्नि सापकोटालाई पक्राउ गर्नुपर्ने माग सहित सर्वोच्च अदालतमा रिट दायर भएको छ। हत्या अभियोग लागेका नेकपाका नेता सापकोटालाई सत्तारूढ पार्टीले सभामुखका लागि उम्मेदवारी बनाइसकेको छ। सापकोटा विरुद्ध शुक्रबार दिनेश त्रिपाठीले तत्काल पक्राउ गरी कारबाही प्रक्रिया सुरु गर्नुपर्ने माग सहित सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा सापकोटालाई सभामुख पदमा निर्वाचित नगर्न, नगराउन, निर्वाचन प्रक्रिया तत्काल रोक्न, पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने, लामो समयसम्म अभियोजन नगरिएकाले प्रहरी अधिकारीहरूलाई पनि कारबाही गरिनुपर्ने तथा अग्नि सापकोटामाथिको अनुसन्धान गर्न टास्क फोर्स बनाउनु पर्ने माग गरिएको छ। विधिको शासन कायम गर्न जघन्य अपराधका आरोपीलाई सभामुख बनाउन नहुने अभिप्रायका साथ आफूले रिट दायर गरेको अधिवक्ता त्रिपाठीले बताउनु भएको छ। यो मुद्दाको पेशी आइतबारका लागि तोकिएको छ। सशस्त्र आन्दोलन जारी रहेका बेला 2062 साल वैशाख 16 गते काभ्रेको छत्रबाँझ स्थित कृष्ण माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्जुन लामालाई तत्कालीन माओवादी कार्यकर्ताले अपहरण गरेर हत्या गरेका थिए। लामाको शव अपहरणको 2 महिनापछि गाडेको अवस्थामा फेला परेको थियो। घटनामा तत्कालीन माओवादीका नेताहरू सापकोटा, सूर्यमान दोङ, कार्यकर्ताहरू यादव पौडेल, भोला अर्याल, कर्णाखर गौतम, नोर्बु मोक्तानको संलग्नता रहेको भन्दै लामाकी श्रीमती पूर्णिमायाले जिल्ला प्रहरी कार्यालय काभ्रेमा किटानी जाहेरी दिएकी थिइन्। सांसद दीपक मनाङ्गे विरुद्ध उजुरी दिने मिलन गुरुङलाई कास्की प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी राजकुमार केसीका अनुसार बैंकिङ कसुरमा अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको हो। पोखराको गैरा पाटनबाट गुरुङ पक्राउ परेका हुन्। गुरुङ विरुद्ध अरू पनि ठगीका उजुरीहरू परेका छन्। डीएसपी केसीका अनुसार उजुरीकर्ताको नाम भने खुलाउन नमिल्ने भएको छ।
मिलनले दीपक मनाङ्गे विरुद्ध सार्वजनिक मञ्चमै आफूलाई झापड हानेको उजुरी गरेका थिए। उनको उजुरीका आधारमा मनाङ्गेलाई प्रहरीले बिहिबार पक्राउ गरेर अनुसन्धान प्रक्रिया अघि बढाइसकेको छ। शिक्षा, स्वास्थ्य र रोजगार त्यसका लागि पूर्वाधार भन्ने मूल नाराका साथ बसेको कर्णाली प्रदेश विकास परिषदको बैठक सम्पन्न भएको छ। बैठकमा परिषदको सदस्यका रूपमा प्रदेश सरकारका मन्त्रीहरू, विपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता जीवन बहादुर शाही, प्रदेशसभा संसदीय समितिका अध्यक्षहरू, गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिका प्रमुखहरूको सहभागिता रहेको छ। पञ्चवर्षीय योजनाको मस्यौदामा स्थानीय तथा प्रदेश तहका जनप्रतिनिधि, विज्ञ एवं सरकारवालाहरूको सुझाव लिएर स्वीकृतिका लागि प्रदेश सरकारलाई पेश गरिनेछ। बैठकलाई सम्बोधन गर्दै कर्णाली प्रदेश सभा मुख्यमन्त्री शाहीले पञ्चवर्षीय योजनाको मस्यौदालाई अन्तिम रूप दिनका लागि बैठक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
मुख्य उद्देश्य र यसका काम कर्तव्यका बारेमा र यसले निर्वाह गर्नुपर्ने सम्पूर्ण भूमिकाका बारेमा र त्यसपछि बैठक सञ्चालन सम्बन्धीका विषयहरूमा केन्द्रित रहेर कार्यविधि तयार भएको चाहिँ छ र कार्यविधि सबै परिषदका सदस्यज्यूहरूलाई उपलब्ध गराइएको चाहिँ छ र सबैले त्यो कार्यविधि चाहिँ अध्ययन गर्नुहुनेछ। तर कार्यविधिमा सबै विषयहरू त्यहाँ स्पष्ट खुलाइएको छ र राखिएको चाहिँ छ। र आज हामी बैठक धेरै लामो गर्ने छैनौँ। आजको बैठकमा अहिले बैठक सञ्चालन समितिको कार्यविधि हामीले सबभन्दा पहिला पास गर्नु छ।
आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सदस्य रहेको विकास परिषदमा कर्णाली प्रदेश सरकारले विभिन्न क्षेत्रमा योगदान पुर्याएका 5 जनालाई सदस्यमा मनोनयन गरेको छ। परिषद सदस्यहरूमा डाक्टर राधिका बुढ थापा जुम्ला, उषा लामा हुम्ला, चन्द्रा अधिकारी जाजरकोट, मध्यपश्चिमाञ्चल विश्वविद्यालयकी एसोसिएट प्रोफेसर यशोदा थापा र उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर शाहीलाई सरकारले मनोनयन गरेको थियो। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वाणिज्य ब्याङ्कहरूलाई मर्जमा जान पुनः सुझाव दिनुभएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको 55औं वार्षिक उत्सव समारोहलाई शुक्रबार सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले घराना मिल्नेहरू मर्जमा जान सक्ने भन्दै 27वटै वाणिज्य ब्याङ्क चाहिन्छ भन्ने नरहेको धारणा समेत राख्नु भएको छ।
खतिवड़ाले निक्षेप र कर्जा बीचको ब्याजदर अन्तर स्प्रेड दर पालना गराउन नेपाल राष्ट्र बैंकलाई निर्देशन पनि दिनुभयो। राष्ट्र बैंकले त्यस्तो स्प्रेड दर पालना गराएको वा नगराउने विषयमा अर्थ मन्त्रालयबाट अनुगमन पनि गरिने उहाँले बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले बैंकहरूलाई गुणस्तरीय कर्जा विस्तारमा लाग्नको लागि आग्रह गर्नुभयो। कर्जा वृद्धिको प्रभाव उत्पादन वृद्धिमा नदेखिए वा अनुत्पादक क्षेत्रमा कर्जा बढी भई विगत जस्तै कर्जाको सिलिङ तोक्नुपर्ने अवस्था आउने उहाँले बताउनुभयो।
हाम्रो अर्थतन्त्रलाई उच्च आर्थिक वृद्धिमा लानु छ, अहिलेको भन्दा धेरै कर्जा प्रवाह गर्नु छ, तर त्यो बढेको कर्जाले आर्थिक क्रियाकलाप बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ र त्यसको आधारबाट मात्रै हामीलाई थप कर्जा प्रवाह गर्ने स्पेस भन्छौँ नि, स्थान खडा हुन्छ, त्यसतर्फ ब्याङ्कहरू लाग्दिनु होला। मैले त्यो कुरा तपाईँहरूलाई राख्न चाहेँ। त्यसपछि अर्को कुरा सेवा प्रवाहको कुरा छ। तपाईँहरू 77वटा जिल्लामा पुग्नु भएको छ, तपाईँहरूको ठुलो शाखा सञ्जाल छ, तिसौँ लाख तपाईँहरूका खाता छन्, सबै कुरा राम्रो छ। तर परिस्थितिजन्य रूपमा पनि खाता खोलेका हुन्छन् मान्छेहरूले। तपाईँहरूको शाखा सञ्जाल, तपाईँहरूको सेवा दुर्गम ठाउँमा पनि पुगेको र सबै प्रकारले पहुँच भएको हिसाबले खोलिएको होला, तर तपाईँहरूलाई अझै खाता सञ्चालनमा कतिपय कुरामा अझै प्रतिस्पर्धी हुने ठाउँ बाँकी छ। प्रगति राम्रो छ, तर अझै प्रतिस्पर्धी हुने ठाउँ बाँकी छ।
यसमा तपाईँहरूले काम गर्नुहोला भन्ने पनि मलाई लाग्छ। संस्थागत सामाजिक उत्तरदायित्व राम्रो हो, गर्नुपर्छ। मैले आजै मात्रै यहाँ बाटोमा हिँड्दा अगाडि चाहिँ दुबो रोपिराखेको देखेँ, धुपी रोपिराखेको, ती हुर्किउन्, हरिया देखिउन्। माघ 10 गते मात्रै होइन, फागुन 10 गते पनि त्यस्तै हरियो देखिन पाइयोस्, ती बिरुवा नमरुन्। यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। एकचोटिलाई एक दिनले एउटा माघले जाडो पनि जाँदैन, एक दिनको राम्रो कामले वर्षभरिलाई पुग्दैन पनि, यसतर्फ तपाईँहरूले हेरिदिनु होला भन्ने मलाई लाग्छ। अब कम्पनी कानुन अनुसारै चल्ने हो, ब्याङ्क तथा वित्तीय संस्था ऐन अनुसारै चल्ने हो। त्यसो भएको हुनाले यो ब्याङ्कको सेयर स्वामित्व कस्तो हुन्छ भन्ने विषयमा सरकारमा हामी छलफल गर्दैछौँ। आइपिओमा जाने नजाने, जानुपर्छ पर्दैन, यो छलफलको विषय छ हाम्रो। पुँजीको हिसाबले यसलाई पर्दैन, 25 अर्बको पुँजी भएको ब्याङ्कलाई बजारबाट पुँजी उठाउनु त पर्दैन।
त्यस्तै वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण श्रेष्ठले बैंकलाई थप प्रभावकारी र प्रतिस्पर्धी बनाउनका लागि रणनीतिक योजना अघि बढाइएको बताउनुभयो। कार्यक्रममा बैंकका कर्मचारीहरूलाई सम्मान गरिएको थियो। 1 खर्ब 97 अर्ब निक्षेप, 1 खर्ब 50 अर्ब कर्जा रहेको यस बैंकको 238 शाखा, 206 एटिएम रहेका छन् भने आर्थिक वर्ष 2075-76 मा 5 अर्ब 4 करोड नाफा कमाएको थियो।
भन्सार विभागले जाँच पास प्रक्रियालाई सरल बनाउनका लागि भन्सार बिन्दुमा पूर्वाधारको निर्माण गर्ने र जाँच पासमा प्रविधिको प्रयोग बढाउने जनाएको छ। भन्सार विभाग 68औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभागले यस्तो जानकारी दिएको हो। यस्तै आयातलाई व्यवस्थित बनाउन सिंगल कन्साइनमेन्ट प्रणाली कार्यान्वयनको तयारी गरिएको विभागले जनाएको छ। अहिले एउटै कन्साइनमेन्टबाट जति पनि सामान ल्याउन पाउने व्यवस्था रहेको भन्दै विभागले यसलाई व्यवस्थित बनाउन नयाँ प्रणालीमा जान खोजिएको जनाएको छ। पत्रकार सम्मेलनमा भन्सार विभागका महानिर्देशक सुमन दाहालले जाँच पास प्रक्रियालाई पनि सरल बनाउन पनि प्रविधिको प्रयोग बढाउँदै सिंगल कन्साइनमेन्ट प्रणालीमा जान लागि बताउनुभयो। उक्त प्रणालीको कार्यान्वयनपछि एउटा कन्साइन्टमा एउटा वर्गीकरणमा परेको वस्तु मात्र आयात गर्न सकिने विभागको भनाइ छ। अहिले आयातकर्ताले एउटा कन्साइनमेन्टबाट धेरै वस्तु आयात गरिरहेका छन्। महानिर्देशक दाहालले IT base प्रणालीले भन्सारको सबैका काम डिजिटल हुने र कसैले हस्तक्षेप गर्न नसक्ने बताउनुभयो।
हाम्रो नेपालको वैदेशिक व्यापारको लगभग 100% कारोबारलाई समेटेको छ। दोस्रो कुरा बुझ्नुपर्ने कुरा त्यो छ। तेस्रो कुरा चाहिँ सिस्टमले समेटेको छ भन्नुको मतलब हाम्रो कर्मचारीको डिसिजन गर्ने जुन डिस्क्रिसनरी पावर भन्छौँ नि, स्वविवेकीय अधिकार चाहिँ जिरो छ त्यसमा। यो कुरा चाहिँ अझै हामी बुझाउन चाहन्छौँ। कर्मचारीको इन्टरभेन्सन, इन्टरफेस त्यसमा छैन। त्यस कारणले गर्दा यो सिस्टम चाहिँ IT based र ट्रान्सपरेन्ट छ भन्न खोजेको हामीले दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिले ब्याङ्क हाम्रो भन्सार चाहिँ क्यासलेस भएको छ भन्न खोजेको हामीले। पहिले पहिले भन्सारमा नगदी रसिदमा पैसा तिरेर जाँचपास हुन्थ्यो भने अहिले चाहिँ सबै भन्सारमा ब्याङ्क सिस्टममा चाहिँ भुक्तानी हुन्छ र भन्सार प्रशासनले चाहिँ क्यासको कारोबार गर्दैन। यो कुरो बुझाउन खोजेको हो। र अझ ब्याङ्कसम्म पनि जानु नपर्ने गरी डिजिटल पेमेन्टको काममा अब राष्ट्र ब्याङ्क, मन्त्रालय हामी बसेर चाहिँ त्यो कोअर्डिनेसन गरिरहेछौँ। छिट्टै त्यो पनि हामी हुन्छ। तेस्रो कुरा हामीले त्यो भन्न खोजेको हो। चौथो कुरा चाहिँ यत्रो धेरै सामानहरू जाँचपास गर्नुहुन्छ, तपाईँले कसरी गर्नुहुन्छ यो भन्ने क्वेसनमा हाम्रो चाहिँ आफ्नै एउटा रिस्क म्यानेजमेन्ट सिस्टम भन्ने छ। त्यसले चाहिँ सिस्टमले नै त्यो मालवस्तु कुन रिस्कमा छ, त्यसको इन्टेन्सिटी कस्तो छ, त्यही अनुसार चाहिँ सिस्टमले त्यसलाई चाहिँ सेगमेन्टेड गरिदिन्छ र आधाभन्दा बढी मालवस्तुहरू भन्सारले अनटच जाँचपास गर्छ भन्न खोजेको हो। त्यस कारणले गर्दा 100% मालवस्तुहरूको चाहिँ भन्सारका प्रशासनले जाँचपास खोलेर हेर्दैन, यो कुरो थाहा पाइराख्नुपर्छ भन्नलाई खोजेको हो। र अर्को कुरो, कार्यालयले गरिरहेका 100% गतिविधिहरू विभागले रियल टाइममा मोनिटरिङ गरिरहेछ भन्न खोजेको हो। त्यसको लागि हामीसँग संयन्त्र र प्रविधिहरू छन् भन्न खोज्यौँ। र यसको साथसाथै अहिले हामीले आसिकोडा वर्ल्ड भन्ने सिस्टम लगाएका छौँ। त्यसमा एउटा हामी अर्को सिस्टम थप्दैछौँ, त्यसलाई भन्छ नेपाल नेसनल सिङ्गल विन्डो। त्यो सिस्टम जडान भएपछि अहिले जति पनि तपाईँहरूले क्वेसन राख्नु भएको छ, यो कार्यालयसँग समन्वय भएन अथवा यसले चाहिँ के गर्दैछ, यी सम्पूर्ण स्टेक होल्डरहरू चाहिँ कनेक्टेड भएर पहिलो चरणमा 21वटा निकाय चाहिँ एउटै प्लेटफर्ममा आउँछन्। र अघि मैले क्यासलेस भने अब पेपरलेस भन्छु, नो पेपरमा जान्छ। यसपछि भन्सार प्रशासन चाहिँ नो पेपरमा जान्छ भनेर हामीले भन्न खोजेको हो।
विभागले देशमा भित्रने कुल वस्तुमध्ये 9.44% मात्रै सन्दर्भ मूल्यका आधारमा जाँच पास हुने गरेको पनि जनाएको छ। विभागका उपमहानिर्देशक श्यामप्रसाद भण्डारीले 90.56% वस्तु कारोबार मूल्यका आधारमा जाँच पास भइरहेको बताउनुभयो। विभागले जनवरी 26 अर्थात् आगामी आइतबार 68औं अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने जानकारी दिएको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको संक्रमणका कारण चीन सरकारले शुक्रबार त्यहाँका थप सहरहरूमा पनि यात्रा प्रतिबन्ध लगाएको घोषणा गरेको छ। सो भाइरसका कारण मृत्यु हुनेको संख्या 26 पुगेपछि शुक्रबार नै 9वटा सहरमा यातायात लगायतका सेवा र आवजावत पनि बन्द गर्ने निर्णय सरकारले गरेको चिनिया राजधानी बेजिङबाट प्राप्त समाचारमा जनाइएको छ। शुक्रबार बिहानसम्म यस भाइरसका कारण प्रभावित भएका भनिएका चीनका 9वटा सहरमा सार्वजनिक यातायातको आवजावत रोक्नुका साथै मानिसहरूमा अत्यावश्यक बाहेकका सेवाहरू पनि रोकिएको छ। अधिकारीहरूले त्यहाँका 3 करोड 20 लाख व्यक्ति प्रभावित भएको चिनिया स्वास्थ्य क्षेत्रका अधिकारीहरूले जानकारी दिएका छन्। हुबेई प्रान्तमा जिङजोङ अधिकारीहरूका अनुसार सहरबाट छुट्ने सबै रेल सेवाहरू शुक्रबार बिहानबाट बन्द भएका छन्। त्यसैगरी सार्वजनिक बस यातायातका अन्य साधनहरू, पर्यटन बस, ढुङ्गा आदिलाई अस्थायी रूपमा सञ्चालन पनि रोकिएको छ। यसरी सार्वजनिक सवारीमा लगाइएको यस किसिमको प्रतिबन्धबाट करिब 3 करोड 20 लाख व्यक्ति प्रभावित भएको प्राप्त समाचारमा जनाइएको छ। कोरोना भाइरस संक्रमणको सबैभन्दा बढी प्रभावित मानिएको क्षेत्र चीनको हुबेई हो। अब पालो खेलकुद समाचारको। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत घरेलु मैदानमा आयोजना हुने पहिलो एकदिवसीय श्रृङ्खला खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल, ओमान र अमेरिकासँग हुने त्रिकोणात्मक श्रृङ्खलाका लागि नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। बन्द प्रशिक्षणमा रहेका 24 खेलाडीबाट 14 सदस्यीय टोलीको घोषणा भएको हो। प्रतियोगिताका लागि कप्तान मल्लसहित दिपेन्द्र सिंह ऐरी, पारस खड्का, सन्दीप लामिछाने, करण केसी, आरिफ शेख, विनोद भण्डारी, अविनाश बोहरा, कुशल मल्ल, कमल सिंह ऐरी, सुसन भारी, रोहित पौडेल, शरद भेस्वाकर र ललित राजवंशी छनौट भएका छन्। यसअघि 19 वर्ष मुनिको राष्ट्रिय टोलीबाट खेलिसकेका तीव्र गतिका बलर कमल सिंह ऐरी पहिलो पटक राष्ट्रिय टोलीमा परेका हुन्। त्यसैगरी वैकल्पिकतर्फ पवन सराफ, सुभाष खकुरेल, सन्दीप जोरा र किशोर महतो रहेका छन्। त्रिकोणात्मक खेल किर्तिपुर स्थित त्रिवी मैदानमा यही माघ 22 गतेदेखि 29 गतेसम्म सञ्चालन हुनेछ। अब पालो मौसमको। काठमाडौँ उपत्यकामा पछिल्लो केही दिन यता घाम लागे पनि बढी चिसो महसुस गरिएको छ। एक सातादेखि दिनहुँजसो घाम लागे पनि खास गरी बिहान र बेलुकाको समयमा बढी चिसोको महसुस गरिएको आम नागरिकले बताएका छन्। अहिले किन चिसो बढेको भनी राखिएको जिज्ञासामा मौसमविद शान्ति कणेलले कुनै पनि किसिमको मौसमी प्रणाली विकास नभए पनि यस्तो अवस्था अझै केही दिन जारी रहने बताउनु भएको छ। उहाँले चिसो बढे पनि काठमाडौँ उपत्यकाको तापक्रम 0 डिग्रीमा नझर्ने र बिस्तारै तापक्रम बढ्दै जाने बताउनुभयो। राजधानीसहित देशका अन्य भेगमा पनि पछिल्लो दिनमा चिसो महसुस गरिएको छ। तराईमा हुस्सु र कुहिरोले बिहान र साँझ पख बढी चिसो हुने गरेको छ।
अहिले तराई क्षेत्रमा कुहिरो लागेको छ भने देशका पूर्व र मध्यका केही स्थानमा आंशिक बदली रहेको मौसमविद कणेलको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 2.8 र अधिकतम तापक्रम 18.5 डिग्री सेल्सियस रहेको छ। महाशाखाले तराईको हुस्सु शीतलहर सम्बन्धी शुक्रबार बुलेटिन निकालेर सुदूरपश्चिम प्रदेशको तराई भूभाग बाहेक बाँकी तराईका भूभागमा हुस्सु र कुहिरो लागेको जनाएको छ। अपराह्नपछि बिस्तारै कुहिरो हटेर जानेछ। अबको केही दिन सामान्यतया मौसम सफा रहने जनाइएको छ। अन्त्यमा नाइस समाचारका मुख्य हेडलाइन्सहरू पुनः एकपटक। वाणिज्य ब्याङ्कहरूलाई मर्जमा जान पुनः अर्थमन्त्रीको सुझाव। निक्षेप र कर्जा बीचको ब्याजदर अन्तर पालना गराउन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन। शुक्रबारदेखि शहीद सप्ताह सुरु। माघ 16 गते लैनचौरमा ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली सभा गरिने। एक सातादेखि दिनहुँ जसो घाम लागे पनि बिहान र बेलुका चिसो चिसो बढे पनि काठमाडौँ उपत्यकाको तापक्रम 0 डिग्रीमा नझर्ने मौसमविदको भनाई। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 26 पुग्यो। वुहान सहितका सहरमा यातायातका साधन अवरुद्ध। र साबिक विजेता मनाङ मर्स्याङदी शीर्ष स्थानमा। हवस् त, अहिलेलाई नाइस समाचार यही सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।